नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। प्रधानमन्त्री बालेनको महत्वाकांक्षाले बजेटको आकार वात्तै बढ्ने, पपुलिस्ट बजेटमा निजी क्षेत्रको भूमिका कस्तो, यसको पुरा जानकारी के के आउँदैछ त बजेटमा। रासपा सांसद हरि ढकालको फेसबुक स्ट्याटस, युद्ध जारी छ, कथा अहिले नलेख्नु, सरकारी जग्गा मिचेर बनेको कलेजलाई न्याप्सको पत्र 6 दिनभित्र छोड्नु, अस्पताल बनाउनु छ, आफ्नै पारामा रवि र बालेन, रविको भारत भ्रमणमा सन्देश के? बालेन्द्र शाहको नाम नलिएको प्रतिवेदनमा सेनामाथि 5 सङ्गीन प्रश्न के के लेखियो त, यसको पुरा जानकारी। सिफारिस समितिले नै मुकुन्द छेत्रीमाथि अनुसन्धान गर्न सिफारिस गरेपछि रोकियो सोभेन अध्यक्ष नियुक्ति, बालेनको चासो। मानव अधिकार आयोगको प्रतिवेदनमा परसाईको प्रतिक्रिया, देशभर बदली र वर्षाको सम्भावना, तराईमा तातो दिन, बकर ईद मनाइँदै आज सार्वजनिक बिदा, आज बकर ईद मनाइँदै सार्वजनिक बिदा दिने सरकारको निर्णय। विविधता बीचको एकता नै राष्ट्रिय भावनालाई प्रगाढ बनाउने राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। मकालु वरुण राष्ट्रिय निकुञ्जमा जेठ 25 गते यासा गुम्बा सङ्कलन खुल्ला, पूर्व गृहमन्त्री सुदन गुरुङसँग समितिले लियो बयान। आज सातै प्रदेशमा चट्याङसहित वर्षाको सम्भावना। मुस्लिम धर्मावलम्बीले आज बकरिद मनाउँदै देशभर सार्वजनिक बिदा, पर्वले भाइचारा एवं एक आपसमा मिलेर बस्न प्रेरित गर्दछ, उपराष्ट्रपति यादव। आजको मौसम कही स्थानमा वर्षा र हिमपात तथा तराईमा तातो हावा र हुरी बतास चल्ने। सिफारिस समितिले नै मुकुन्द छेत्रीमाथि अनुसन्धान गर्न सिफारिस गरेपछि रोकियो सेवन अध्यक्ष नियुक्ति, बालेन्द्र शाह बालेनको चासो, के गर्दैछन् त बालेन्द्र शाह बालेन, कस्तो आउँदैछ त बजेट, यसको पुरा जानकारी। आयोगको सिफारिस, ओली लेखक र गुरुङलाई प्रत्यक्षदर्शी कानुन बनाएर कारवाही गर्नु। मानव अधिकार आयोगको प्रतिवेदनमा दुर्गा परसाईको प्रतिक्रिया, आन्दोलनमा मेरो संलग्नता छैन, षड्यन्त्र गरियो, अघि बढ्यो नासाको चन्द्र आधार योजना, श्रीमतीलाई जबरजस्ती करणी गरेको आरोपमा श्रीमान पक्राउ। जिद्दी हर्क साम्पाङ आफूले भनेको नभएपछि संसदबाट झोला बोकेर हिँडिहाल्छन्। काबा महिला भलिभलि रान विरुद्ध कठिन परीक्षामा नेपाल प्रदेश अस्पताल सुर्खेतले सार्वजनिक बिदामा पनि ओपिडी सञ्चालन गर्ने। दर्शकबिन, अब भने पुरा समाचार। राष्ट्रिय मानव अधिकार आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र पृथ्वी सुब्बा गुरुङमाथि कानुन अधिकार उल्लङ्घन पक्षदर्शी कानुन बनाएर कारवाही चलाउन भनेको छ। आयोगले बुधबार पक्षदर्शी कानुन बनाएर भए पनि कारवाही गर्न सरकारलाई सिफारिस गरेको छ। कानुन नहुँदाको अवस्थामा घटिसकेको घटना वा कार्यमा सजाय दिलाउन परेमा पक्षदर्शी कानुन लागू गर्न सकिन्छ। यस्तो कानुन लागू हुनुभन्दा अघि गम्भीर मानव अधिकार उल्लङ्घन भएको अवस्थामा अनुसन्धान कारवाही गर्न बाटो खुल्ला भएको छ। आयोगको सचिव मुरारी खरेलले सर्वोच्च अदालतबाट अधिवक्ता माधव बस्नेतले दिएको रिटमा यस्तो नजर स्थापित भएको बताएको। उनका अनुसार पक्षदर्शी कानुनले विगतमा गरिएका कार्यलाई अपराध वा गैरकानुनी घोषणा गरी सजायको भागीदार बनाउँछ। फौजदारी कसुरमा पनि पश्चातदर्शी कानुन बनाएर कारवाही अगाडि बढाउन सकिन्छ। संविधानले नै आयोगलाई यो सिफारिस गर्न सक्ने अधिकार दिएको छ। सचिव खरेलले बाह्रखरीसँग भने आयोगले कानुन छैन भने पनि बनाएर अनुसन्धान कारवाही अगाडि बढाउन भनेको हो। सर्वोच्चले पनि मानव अधिकार उल्लङ्घन गर्ने मान्छेले कानुनै छैन भने उन्मुक्ति पाउने हुँदैन, पहिला नै घटना सम्बोधन हुने गरी कानुनको दायरामा ल्याउन सकिन्छ भनेर व्याख्या गरेको जनाइएको छ। सामान्यतया कानुन भविष्यका लागि बनाइने र यसको असर पनि भविष्यमा मात्र लागू हुने भए पनि पश्चातदर्शी कानुनले विगतमा प्रभावित गर्छ र गम्भीर मानव अधिकार उल्लङ्घनको अपवादात्मक घटनाको कानुनको पश्चातदर्शी सिद्धान्त डल्फिन अफ रेस्टोपिकेट इफेन्ड अफको आकर्षित नै फौजदारी कानुनलाई जानकारले बताएका छन्। मानव अधिकार उल्लङ्घनको रेयर केसमा मात्र यस्तो कानुन बनाउने प्रचलन रहेको छ। सामान्य कानुनबाटै कारवाही हुन सक्ने स्थितिमा पश्चातदर्शी कानुन बनाउन मिल्दैन। फौजदारी न्यायमा ख्याति प्राप्त व्यक्ति अधिवक्ता लव कुमार मैनालीले भने यदि मतियारमा किटान भएको हो भने सामान्य लबाट पनि अनुसन्धान हुन सक्ने जिक्र गरिएको छ। आयोगले राजनीतिक नियुक्ति वा निर्वाचित।
हुने जुनसुकै पदमा कम्तीमा 5 वर्षसम्मका लागि उम्मेद्वार हुन नमिल्ने व्यवस्था गर्न सरकारले सिफारिस गरेको छ। यसमा अतिरिक्त प्रशासनिक जिम्मेवारी कम्तीमा 3 वर्षसम्मका लागि बन्देज लगाउन र विदेश भ्रमणमा जान कम्तीमा 3 वर्ष प्रतिबन्ध लगाउन पनि आयोगले सिफारिस गरेको छ। नेपालको संविधानको धारा 294 को उपधारा 2 ग बमोजिम कारवाही गर्न सिफारिस आयोगले गरेको छ। प्रतिवेदन विश्लेषण खण्डको प्रकरणमा नम्बर 37 मा केपी ओली र रमेश लेखक पृथ्वी सुब्बा गुरुङको नाम मानवाधिकार उल्लङ्घनकर्तामा किटान छ। प्रतिवेदनमा उनीहरूसँगै अन्य विभिन्न व्यक्तिलाई समेत मानवाधिकार उल्लङ्घनकर्ताको दोषी किटान गरिएको छ। आयोगको सदस्य लिली थापा नेतृत्वको अनुसन्धान समितिले बुझाएको प्रतिवेदन र अन्य सबुत प्रमाण समेतको आधारमा पक्षार्थदर्शी कानुन बनाएर कारवाही चलाउन सरकारलाई सिफारिस गरेको छ। आयोगले संविधानको धारा 149 को उपधारा 2 ग को प्रावधान अनुसार कुनै स्रोतबाट आयोगलाई प्राप्त भएको वा आयोगलाई जानकारी आएको छानबिन गर्न अनुसन्धान गर्न भनेको छ। उता बालेनको महत्वाकांक्षाले बजेटको आकार वात्तै बढ्ने, पपुलिस्ट बजेटमा निजी क्षेत्रको कस्तो भूमिका भन्ने खबर आएको छ। आगामी आर्थिक वर्षको बजेटको आकार विगतको तुलनामा उल्लेखनीय रूपमा वृद्धि हुने देखिएको छ। राष्ट्रिय योजना आयोगको सिलिङलाई पूर्ण रूपमा व्यवस्था गर्दै बजेटको आकार भीमकाय बनाउन लागि छ। राष्ट्रिय योजना आयोगको 19 खर्ब रुपियाँको सिलिङ दिएको छ। प्रधानमन्त्री शाह बालेन नेतृत्वको सरकारले आगामी आर्थिक वर्षका लागि करिब 24 खर्ब रुपियाँ हाराहारीको महत्वाकांक्षी बजेट ल्याउने तयारी गरेको विभिन्न स्रोतहरूको दावी रहेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सुरुमा अर्थतन्त्रको यथार्थपरक विश्लेषण गर्दै 21.5 खर्बको बजेट सिलिङ प्रस्ताव गरे पनि प्रधानमन्त्री बालेनले हिम्मत गरेर ठूलो आकारको बजेट मार्फत देशको मुहार फेर्नुपर्ने अडान राखेपछि बजेटको आकार 24 खर्ब रुपियाँको हाराहारी हुने भएको हो। अर्थमन्त्री वाग्लेले भने 22 खर्ब भन्दा ठूलो बजेट ल्याउन नहुनेमा अडान भए पनि प्रधानमन्त्री बालेनको दबाब थेग्न सक्ने अवस्था नरहेको अर्थ मन्त्रालयका अधिकारीले बताउँछन्। गत आर्थिक वर्षमा 19 खर्ब 64 अर्ब रुपियाँको बजेट आएकोमा यसपटक करिब 5 खर्ब रुपियाँ भन्दा बढी आकार बढाउन लागि छ। राजा महेन्द्रकै शैलीमा बालेनले राष्ट्रवादी बजेट ल्याउने तयारी गरेको स्रोतले बताउँछन्। जसअनुसार बजेटमा कम्युनिस्ट सरकारको जस्ता पपुलिस्ट कार्यक्रमहरू पनि राखिनेछन्, जसले गर्दा बजेटको आकार पनि बढ्ने भएको छ। यसपटकको बजेटको सबैभन्दा रोचक पक्ष भनेको विकास आयोजनाहरूप्रतिको सरकारी दृष्टिकोणमा आएको परिवर्तन हो। निजी क्षेत्रले गर्नेछ भन्ने सरकार पन्छिने परम्परागत शैलीलाई त्याग्दै प्रधानमन्त्री बालेनले बढीभन्दा बढी ठूला पूर्वाधार आयोजनाहरू सरकार आफूले सुरु गर्ने उद्घोष गर्ने भएका छन्। साथै बन्द भएका सरकारी उद्योगहरू लगानी थपेर सञ्चालन गर्ने सरकारको तयारी छ। जुन प्रयास यसअघिका सरकारले गरे पनि सरकारले उद्योगमा गरेको लगानीबाट प्रतिफल लिन नसक्दा बालुवामा पानी खनाए सरह भएको छ। विगतको गल्तीबाट पाठ सिक्ने हो भने सरकारले व्यापार व्यवसायमा हात हाल्नु राम्रो होइन, अर्थ मन्त्रालय स्रोतले भन्यो। तर बालेन सरकारले बन्द भएका सरकारी कतिपय उद्योग पुनः सञ्चालन गर्नुपर्ने अडानमा छन्। सरकारले आफै लगानी गर्ने र निर्माणको नेतृत्व लिने नीति बजेट लिँदैछ। यसले निजी क्षेत्रको भूमिका विगत भन्दा सङ्कुचित हुन सक्ने देखिएको जिक्र गरिएको छ। केही खास क्षेत्रमा निजी क्षेत्रलाई प्रोत्साहन गरे पनि समग्रमा पूर्वाधार विकास र अर्थतन्त्रमा निजी क्षेत्रको भूमिका खुम्चने देखिन्छ, स्रोतले भन्यो। यसलाई निजी क्षेत्रले सरकारले आफूलाई विश्वास नगरेको रूपमा बुझेको अवस्थामा निजी क्षेत्रको भूमिका बढाउनु पर्ने लबिङमा रहेका उद्योगी व्यवसायको मनोबल बजेटले केही कमजोर पार्न सक्ने देखिएको छ। प्रधानमन्त्री बालेनले सबै संसदहरूसँग छलफल गरेर सयौं आयोजनाहरूको लिस्ट तयार पारेका छन्। संसदका आयोजनाहरू बजेट मार्फत सम्बोधन गरेर प्रधानमन्त्री पार्टीलाई भन्दा संसदलाई खुसी पार्न चाहन्छन्, जसको दबाव बजेटको आकारमा पर्ने अर्थ मन्त्रालयको अधिकारीले बताउँछन्। संसदहरूको आयोजना समेट्ने राष्ट्रिय योजना कार्यक्रम आयोजना अन्तर्गत रहेको योजना आयोजना बैंकमा बुधबारसम्म परियोजना प्रविष्ट खुल्ला गरेको छ। उत्तर राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सांसद हरि ढकालले मानवाधिकार आयोगको पछिल्लो प्रतिवेदनमा कडा असन्तुष्टि जनाउँदै महाभारतको दृष्टान्त दिएर आक्रोश व्यक्त गरेका छन्। बुधबार साँझ फेसबुकमा उनले आयोगको प्रतिवेदनलाई युद्धको कथासँग तुलना गरेका छन्। बुधबार मानवाधिकार आयोगको सार्वजनिक गरेको प्रतिवेदनमा राजसपा सभापति रवि लामिछानेलाई जेनजी आन्दोलनको क्रममा नखु कारागारबाट भगाउन भूमिका खेलेको र सो आन्दोलनलाई हिंसात्मक बनाएको आरोप लगाइएको छ। आयोगले उनीहरूमाथि थप अनुसन्धान गर्न सिफारिस गरेको आक्रोशित बनेको सांसद ढकालले प्रत्यक्ष रूपमा प्रतिवेदनको नाम नलिए पनि अप्रत्यक्ष रूपमा त्यही विषयलाई लक्षित गर्दै कटाक्ष गरेका छन्। ढकालले आफ्नो फेसबुक स्ट्याटसमा लेखेका छन्, युद्ध हुँदा हुँदै लेखिएको होइन, महाभारत युद्ध सकिएको धेरै पछि लेखिएको, युद्ध चलिरहेको छ भने कथा लेख्न हतार नगर्नुहोस्, युद्ध सकिएपछि ढुक्कसँग लेखौँला। उनले युद्धको बीचमा सत्यलाई तोडमोड गरेर लेखिएको कुरा पानीको फोका जस्तै अस्थायी हुने दावी गरेका छन्। युद्ध नसकिँदै कथा लेख्न खोज्नेहरूको कथा पानीको फोका जस्तै अस्थायी हुन्छ, युद्ध जारी छ, अझै केही समय चलिरहन्छ, उनले दावी गरेका छन्। सांसद ढकालले महाभारतको प्रसङ्ग जोड्दै अभिमन्युको बलिदानीपछि युद्ध थप भड्किएको स्मरण गराएका छन्। उनले सम्बन्धित निकाय र टीका टिप्पणीकर्ताहरूलाई तटस्थ रहन सुझाव दिँदै लेखेका छन्, बर्बरिकले देखे जस्तै र सञ्जयले देखे जस्तै तटस्थ भावले युद्ध हेर्नुहोस्। आयोगको प्रतिवेदनमा आफूलाई दोषी करार गर्न खोजेको भन्दै उनले प्रतिवेदनको विश्वसनीयतामाथि नै प्रश्न उठाएका छन्। यद्यपि उनले आफ्नो फेसबुक स्ट्याटसमा प्रत्यक्ष यस्तो शब्द कहीँ प्रयोग गरेका छैनन्। यद्यपि मानवाधिकार आयोगले भने कानुन बमोजिम नै अनुसन्धान र सिफारिस प्रक्रिया अगाडि बढाउन भनेको छ।
उता अर्थमन्त्री
डाक्टर स्वर्णिम वाग्लेले आर्थिक सर्वेक्षण 2082-83 को दस्तावेज संसदमा प्रस्तुत दर्ता गर्न नयाँ प्रयोग गरेका छन्। साबिकमा अर्थ मन्त्रालयले आर्थिक सर्वेक्षण पुस्तिकालाई निलो कभर गातामा ल्याउने गरेको थियो। अर्थ मन्त्रालयका अनुसार यसपालि आर्थिक सर्वेक्षणबाट परिवर्तनको आभास दिन खोजिएको थियो। सोही क्रममा नेपाली कागज प्रयोग गरी गाता आकर्षक नै बनाइएको छ। आकर्षक गाताभित्रको तथ्याङ्क केलाउँदा भने नेपालको अर्थ सामाजिक अवस्थामा मिश्रित नतिजा पाइन्छ। अर्थतन्त्रको अधिकांश सूचक कमजोर देखिन्छन्, तर सामाजिक सूचक भने सन्तोषजनक अवस्थामा रहेको तथ्याङ्कले देखाएको जिक्र गरिएको छ। चालु आर्थिक वर्ष 2082-83 मा सरकारले 6.5% हाराहारी आर्थिक वृद्धि लक्ष्य राखेको थियो, तर अर्थतन्त्र विस्तारमा 3.85% सीमित रहेको रहने अनुमान अर्थ मन्त्रालयले गरेको जनाइएको छ। गत आर्थिक वर्ष वृद्धि दर 4.43% थियो। यस वर्ष प्रदेशहरूको आर्थिक वृद्धि दर समेत कमजोर छ। बागमती र गण्डकी बाहेक सबै प्रदेशको आर्थिक वृद्धि दर राष्ट्रिय औसत भन्दा तल रहेको जनाइएको छ। त्यस्तै अर्थमन्त्री वाग्लेका अनुसार विश्व भूराजनीतिक तनाव, एसियामा जारी युद्ध र इन्धन मूल्यको भएको भारी वृद्धि लगायतका कारणले मुलुकको अर्थतन्त्रमा समेत असर परेको छ। मध्यपूर्वी एसिया लगायत देशमा कार्यरत नेपाली कामदारको यो रोजगारी प्रत्यक्ष प्रभावित भई विश्लेषण अप्रवासमा प्रतिकूल असर पर्न सक्ने जोखिम कायम रहेको विश्लेषण मन्त्रालयको रहेको छ। यसबाट पर्यटन आवागमनमा घट्न सक्ने पेट्रोलियम पदार्थको मूल्य बढ्दा समग्र मूल्य वृद्धि भएको समेत देखाएको छ। अर्थ मन्त्रालयका अनुसार तराई क्षेत्रमा धान रोप्न समस्या समयमा परेको खडेरी र धान भित्राउने बेलामा अत्याधिक वर्षाले धान उत्पादन घटेको छ। यसले समग्र कृषि क्षेत्रको असर गरेको छ। मुद्रा स्फीति भने लक्षित सीमाभित्रै रहेको छ। चालु आर्थिक वर्षको 8 महिनाको तथ्याङ्क हेर्दा राजस्व पहिचान केही बढे पनि वृद्धि दर न्यून छ। फागुनसम्म सङ्घीय राजस्व 6 खर्ब 51 अर्ब सङ्कलन भएको छ। गत वर्ष सोही अवधिमा राजस्व 6 खर्ब 31 अर्ब रुपियाँ मात्र उठेको थियो। सङ्घीय खर्च बढ्ने देखिएको छ, तर पुँजीगत खर्च बढ्न सकेको छैन। 8 महिनामा कुल सरकारी खर्च 9 खर्ब 26 अर्ब बराबरको छ। गत आर्थिक वर्षको सोही अवधिमा 8 खर्ब 39 अर्ब सरकारी खर्च रहेको थियो। सूचकाङ्क अनुसार सरकारको बजेट घाटा बढेको छ। राजस्व बचत घट्दै गएको देखिन्छ। फागुनसम्म सङ्घीय सरकारको वित्त सन्तुलन 58 अर्ब 1 करोड रुपियाँ घाटामा रहेको छ। सार्वजनिक वित्त क्षेत्रलाई बलियो बनाउन बजेट तर्जुमाको समयसीमा, कोष व्यवस्थापन र विद्युतीय प्रणाली मार्फत रकम फिर्ता गर्ने विषयलाई व्यवस्थापन गर्न आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली 2077 संशोधन सहित सुधारका काम गरिएको अर्थले जनाएको छ।